मासु लिन गयो, त्यसले पैसा तिर्दैन भनेर मासु नै दिइन्थ्यो। अहिले फेरि जति पनि दिन्छ फेरि। मेची पश्चिम महाकाली, उत्तर गौरी शङ्कर, दक्षिणमा पर्छ भारतको बोर्डर र बिचमा मातृभूमि नेपाल भनेर भन्छु। अनि जनकपुर अञ्चल दोलखा जिल्ला घ्याङसुका ठोकर मेरो घर चाहिँ। म जनकपुर अञ्चल दोलखा जिल्ला घ्याङसुका ठोकर मेलुङ गाउँपालिकाको
ज्ञानबहादुर कार्की।
ज्ञानबहादुर।
आज एउटा गाउँमा हामी अलिकति सबैजनाले गाउँभरिको मान्छेले हामीलाई हेप्थे कि आँगनमा थुपारेको धान आँगनैबाट लैदिन्थे, हाम्रो घरमा एउटा गेडो धान पनि हुँदैन थियो कि। अनि एकदमै त्यो 6000 पैसामा चाहिँ हाम्रै गाउँको मान्छेले 6000 पैसामा चाहिँ खेतको धान खेतैबाट उठाएर भात खान नपाउँदाखेरिको दुःख।
एक वर्ष आउँछ।
छोरी ज्वाइँको सम्बन्ध,
नसते श्रीन्त दशरथे छत्र चैन्द्र गवे ऐश्वर्य लौके गत सपाउने मानन्त दुर्योधने सूर्य शान्त भने बलन्त बलधरे सुत्यन्त कुन्ते सुते विज्ञाने विदुरे पर्वती भवतीं ज्योतिषे नारायणे। एक वर्ष आउँछ।
छोरी ज्वाइँको सम्बन्ध अलिअलि बिग्रिएको कुरा थाहा पाउनु भएको थियो?
मेची पश्चिम महाकाली, उत्तर गौरी शङ्कर, दक्षिणमा पर्छ भारतको बोर्डर र बिचमा मातृभूमि नेपाल भनेर भन्छु। अनि जनकपुर अञ्चल दोलखा जिल्ला घ्याङसुका ठोकर मेरो घर चाहिँ।
दर्शकवृन्द, यति बेला सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। यति बेला हाम्रो साथमा को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले हाम्रो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। राधिका राउत दिदी हुनुहुन्छ गायिका, र उहाँको दाई अनि उहाँको बुवा हुनुहुन्छ। आज पहिलोचोटि मिडियामा आउनुभएको छ। आज स्पेसल कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला आज स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी, स्वागत छ बुवा,
हजुर धन्यवाद।
धन्यवाद।
स्वागत छ दाई।
नमस्कार।
पक्कै पनि आज बुवा पनि दोलखादेखि काठमाडौँसम्म आइपुग्नु भएको छ हो।
म आजै आइपुगेँ हो, अहिले भर्खरै।
कति हँसिलो हुनुहुँदो रहेछ है बुवा। पक्कै पनि सबैभन्दा पहिला राधिका राउत भन्ने बित्तिकै यहाँहरूले चिनिसक्नु भएको छ। यहाँहरूले पछिल्लो समय लोकदोहोरी क्षेत्रमा एकदमै अब्बल गायिका हुनुहुन्छ र सँगसँगै घर झगडाले अलिकति उग्र रूप लिएपछि एकचोटि बजार तातेको पनि थियो, माहौल तातेको पनि थियो। र आज चाहिँ स्पेसल यो कुनै सम्मान पत्र लिए जस्तो देख्छु म। सम्मान खादा ओढिरहेको अवस्थामा भेटेको छु। कहाँ गएर यो सब प्राप्त भएको छ? मलाई जहाँसम्म लाग्छ राधिका दिदीले यसैको लागि मेहनत गर्नुभएको छ जस्तो लाग्छ। आज जुन धन कमाउनु भएको छ यही सम्मान यही मानको लागि काम गर्नुभएको छ जस्तो पनि लाग्छ। कहाँ पुगेर आउनुभएको थियो आज?
आज म काठमाडौँ नजिकै यहीँ बालाजुमा एउटा स्वर्गोदय फिल्मको चाहिँ वार्षिक उत्सव थियो, त्यहाँनिर चाहिँ मैले पनि सहमति भएर काम गरेको थिएँ, त्यही भएर चाहिँ आज थोरै सम्मान थियो त्यहाँनिर।
पक्कै पनि बुवालाई कस्तो लाग्छ छोरीले यत्रो सम्मान पाउँदा?
ठिक ठिक, राम्रो काम गरेको छ, राम्रो काम गरेको छ।
राम्रो काम गर्नुभएको छ। दाइलाई
हजुर एकदम बिठिक होइन, बिठिक भनौँ बिठिक होइन, सही भनौँ सही होइन, एकदम अहिलेसम्म चाहिँ सही नै छ।
पक्कै पनि एकदमै राम्रो गर्नुभएको छ भनेर सबैजनाले सपोर्ट पनि गर्नुभएको छ। पछिल्लो समयमा दिदी अलिकति थोरै ब्याकग्राउन्डतिर पनि आउन चाहन्छु अनि बुवासँगको कुराकानी गर्नेछु। घर झगडाले एकताका सामाजिक सञ्जाल युट्युबहरू मजाले तातेको थियो। श्रीमान श्रीमतीको झगडाले उग्र रूप लिएको थियो।
हजुर
अहिले चाहिँ के भयो होला, उहाँहरूको श्रीमान श्रीमतीको सम्बन्ध कस्तो भइरह होला भन्ने कुरा जिज्ञासा धेरैलाई हुनसक्छ। पक्कै पनि पछिल्लो समय अलिकति विवादित पनि हुनुहुन्थ्यो होइन, अलिकति के भइरहेछ भनेर दर्शकहरूलाई जिज्ञासा पक्कै पनि हुनसक्छ। यहाँको परिवार मिलेको सबैजनाले हेर्न चाहनु भएको थियो। के भइरहेछ, उहाँहरूसँगै हुनुहुन्छ हुनुहुन्न भन्ने कुराहरू पनि जिज्ञासा छ। एकै शब्दमा भन्नुपर्दा कसरी भन्नुहुन्छ, के भइरहेछ तपाईँहरूको सम्बन्ध?
होइन, अहिले सबै ठिक छ, राम्रो छ, हामी अब सँगै छौँ भन्नु पर्यो।
अहिले देखिएन नि उहाँ।
होइन, अहिले त म पनि घरभन्दा बाहिरै छु, होइन, घरभन्दा बाहिरै छु। अब यो प्रोग्राम सकेर भर्खर निस्किँदै हो।
भनेपछि यहाँको सम्बन्ध मिलिसकेको छ।
हजुर राम्रो छ, ठिक छ।
बुवा कतिजना छोरा छोरी हजुरको?
मेरो दुई भाइ छोरा, यो जेठो, यो माइली छोरी, जेठी छोरी गाउँमै छ, अर्को साइली छोरी गाउँमै छ, कान्छी छोरी यहीँ छ। अहिले मलाई लिन पनि आइरहनु भन्नुभएको थियो, किर्तिपुर बस्नुहुन्छ।
बुवा कति वर्षको हुनुभयो?
म 75 वर्षको भएँ। म जनकपुर अञ्चल दोलखा जिल्ला घ्याङसुका ठोकर मेलुङ गाउँपालिकाको
ज्ञानबहादुर कार्की।
ज्ञानबहादुर कार्की हो म।
ज्ञानबहादुर दाई का बुवाको चाहिँ एकदमै कडा तालले दिनुहुँदो रहेछ। बुबु आर्मी हुनुहुन्छ कि क्या हो?
आर्मी त होइन,
आर्मीभन्दा कम चाहिँ छैन।
छैन।
आर्मीभन्दा कम्ती छैन।
पक्कै पनि एकदम रमाइलो हुनुहुँदो रहेछ बुवा होइन। खास राधिका दिदी चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो बच्चामा? एकदम चकचके हुनुहुन्थ्यो हो
ठिक थिएँ, दुखी थिएँ, गरिब थिएँ।
बच्चैदेखि?
अब हामी पहिल्यैदेखिको हामी गरिब मान्छे, अब पढ्न लेख्न नसक्ने नजान्ने, त्यस्तै हो। त्यस्तो मान्छे कहाँबाट चाहिँ अब अर्काको घरमा जुठो भाँडा माझ्ने, घरमा काम गरेर अनि खाएर त्यहाँ ज्यामी काम गरेर इँटा बालुवा बोकेको मान्छे अहिले यहाँ आइपुगेकी छ। भगवान्ले साथ दिनुभएको छ। अझै पनि अघि अघि बढाइदिन सकेको होस्।
पक्कै पनि बुवाले एकदमै वर्णन गरिरहँदा राधिका दिदीको आँखाभरि आँसु देखिएको छ। लाग्छ बुवाले धेरै माया गर्नुहुँदो रहेछ, बुवालाई पनि धेरै सघाउनु हुँदो रहेछ। मैले काम गर्छु भनेर राधिका दिदीले भनिरहँदा दर्शकहरूले कतिले विश्वास गर्नुभयो पनि होला, कतिले गर्नु भएन पनि होला, तर आज बुवाले छर्लङ्ग पारिदिनु भएको छ। एकदमै मेहनती हुनुहुन्थ्यो, इँटा बालुवा बोकेरै भए पनि आफ्नो जीविकोपार्जन गर्नुभएको रहेछ भन्ने कुरा हामीले यहाँबाट पनि बुवाको कुरा अनुसार
तिनजना बच्चा पालेर आफू पनि अब पालिएर अब गाउँ यो सहरको ठाउँमा कोठा भाडा तिरेर 14-15 हजारसम्म महिनाको भाडा तिरेर बसेकी छ। ज्वाइँ विदेश जानुभयो, 7 वर्ष बस्नु केही पनि ल्याउनु भएन। के के भयो मलाई केही पनि थाहा छैन। अरू कुरा चाहिँ अब हाम्रो ज्वाइँसँग मेरो भेट पनि छैन।
भनेपछि ज्वाइँसँग भेट भएको छैन अहिले हजुर?
पोहोर भयो माघमा भेट भएको थियो, त्यहाँबाट भेट भएको छैन। म आएको पनि अहिले हो, एक वर्ष आउँछु।
छोरी ज्वाइँको सम्बन्ध अलिअलि बिग्रिएको कुरा थाहा पाउनु भएको थियो?
थाहा पाएको छैन मैले, थाहा पाएको छैन।
केही थाहा पाउनु भएको छैन। जस्तै अहिले चाहिँ ज्वाइँ घरमा जानुहुन्न त्यसो भए?
बुवालाई के थाहा बिचरा आज आउनुभयो, भर्खर आउनुभएको, आउँदै हुनुहुन्छ भर्खर, आधी घन्टा नि भएन, त्यही भएर
आजै अहिले भर्खरै आएको हो म, अहिले भर्खरै भर्खरै ओर्ल्याएको म।
पक्कै पनि एकदमै मेहनती छोरी पाउनु भएको रहेछ हजुरले, हो?
हजुर।
दिदी कस्तो लाग्छ, बिहेभन्दा अगाडि नै घरमा धेरै नै काम गर्नुहुन्थ्यो भन्ने कुराहरू आए, कतिको काम गर्नुहुन्थ्यो त?
होइन। हामीलाई त मैले मात्रै नभएर मेरो परिवार अलिकति बुवाले भनिरहँदा मलाई एकदमै अलिक भित्रदेखि है अलिकति त्यस्तै त्यस्तै पनि भयो क्या। अलि कस्तो मलाई मेरो परिवारमा हामी सबैजना त्यस्तै होइन, सबै एउटै हुनुपर्छ भन्ने त छैन। तर मेरो सबभन्दा जेठो दाइ उहाँ भइहाल्नुभयो, दाइले पनि क पढे छैन होइन, दाइले नि क पढे छैन, किनकि हाम्रो बुवाहरूको आर्थिक अवस्था अब बुवा भनौँ न अहिले यति बोल्ने हुनुभएको केही जान्नुहुन्न थियो बुवाले होइन। अब 75 वर्षको भने त धेरै अगाडिको मान्छे हुनुहुन्छ र धेरै दुःख बुवाको यो कहानीहरू सुन्दाखेरि, हाम्रो बुवाले चाहिँ दुःख गरेको कुराहरू सुन्दाखेरि एकदम दुःख लाग्छ क्या, एकदमै धेरै दुःख लाग्छ। र आज एउटा गाउँमा हामी अलिकति सबैजनाले गाउँभरिको मान्छेले हामीलाई हेप्थे कि, एकदमै एकदमै हेप्ने। अनि हामी सानो हुँदाखेरि अब दाईहरू त हामीभन्दा अलिक जेठो हुनुहुन्छ, अनि एउटै होटलमा दाईलाई सोद्धा थाहा हुन्छ, त्यही होटलमा दाईले भाँडा मोल्नुभयो, त्यही होटलमा ल्याएर कान्छो दाईले काकाको छोरीले भाँडा मोल्नुभयो, त्यही होटलमा मेरो कान्छो दाईले भाँडा मोल्नुभयो, लास्टमा त्यही होटलमा मैले भाँडा मोलेर त्यो होटल अहिले पछि उठ्यो। त्यसरी एउटै होटलमा हाम्रो गरिबको छोराछोरी हामी मात्रै थियौँ त्यहाँ, हाम्रै घरको मात्रै, हाम्रो काकाको र मेरो। अनि अलिकति धनीको घरमा हामी भाँडा मोल्न आउँथ्यौँ कि, अनि दाइले त त्यही घरमा डेक्ची जडाएर दाइलाई आफूलाई सोद्धा थाहा हुन्छ, डेक्ची डढाएर दाइ भाग्नुपर्छ डराले। लास्टमा त्यही होटलमा म पनि पुगेँ कि। त्यसरी 2 वर्ष मैले काम गरेँ। हामी त्यस्तो दुःख पाएको, पढ्न नपाएको होइन। र अनि म पनि दाइहरू पनि सानै बेलादेखि दुःख गरेको र म पनि अलिकति म चाहिँ सानै बेलादेखि दुःख गर्दा नि मैले चाहिँ अलिकति त्यस्तै भनौँ न सङ्गतले गर्दाखेरि थोरै अनुभव मात्रै बटुलेको भएर अलिकति पढेको जस्तो भएको मात्रै हो। बुवा यहीँ हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ, मैले कहिले स्कुलमा गएको छैन सोध्नुहोस्, पढेकै छैन मैले।
पक्कै पनि राधिका दिदीले आफ्नो दाइले गरेको दुःख सम्झिँदै गर्दा दाइको आँखाभरि आँसु टिलपिल टिलपिल भएको हामीले देखिरहेका छौँ। एकदमै धेरै मेहनत गर्नुभएको रहेछ। गाउँमा सबैजनाले हेला गर्ने, अलिकति गरिब भनेर चाहिँ हेप्ने, आफ्नो घरमा ल्याएर भाँडा मजाउनेदेखि धेरै दुःख पाउनु भएको छ। के के गर्नुभयो जीवनमा सङ्घर्ष गर्ने क्रममा,
हजुरले भन्नुहोस् होला, म 12 वर्षदेखि माइदिदीमा मैले 12 वर्षदेखि भाँडा माझेर बुबालाई एउटा डेक्ची किनेर पठाएर मैले यति दुःख गरेको छु नि, यति मिहिनेत गरेको छु, यही कसको लागि भन्दाखेरि यही छोराछोरीको लागि, यही दिदीबहिनीको लागि गरेको। मैले अहिले पनि यति यहाँ ऋण गरेर कति दुःख गरेको छु, यही छोराछोरीको लागि, यही बाबुआमाको लागि। तर मेरो भाइले अलिकति धोका दिइरहेको छ।
के कारणले खास उहाँले चाहिँ?
उसले अब के भन्दाखेरि भूमिकम्प पीडितको पैसा नि अलिकति लियो, अब बाबुआमाको नि लियो, मेरो नि लियो। म त हाक्की भनिदिने हो, त्यो ढाँटे चोली जान्दैन जान्दैन।
पक्कै पनि।
अहिले यतिखेर बाबुआमा अहिले एक्लै छन्। अहिले यतिखेर बाबुआमा एक्लै उहाँ कोठामा राखिरहेको छ। अनि कति दुःख कति कष्ट, मैले रुनुपर्छ या हाँस्नुपर्छ। अहिले यतिखेर यहाँ बाउ लिएर आएको छु म, मैले के गर्ने?
टेन्सन नलिनु। एकदमै हाम्रो अलिकति मलाई मिडियामा देख्दै गर्दाखेरि अलिकति थोरै होइन यो चाहिँ यस्तो खालको भन्नुहुन्थ्यो, तर सोध्नुभयो हुन्छ, परिवारमा अलिकति नपढे पनि अलिक बाटो टाटो भने मै थिएँ, मलाई बोल्नै पर्ने मेरो जरुरत र बाध्यता पनि थियो होइन। र परिवारमा फेरि हाम्रो घरमा सबैजनाको चाँड चाँडै बिहा भएको हो। अब दाइको नाति नातिना, अब अहिले दाइ 40 वर्ष हुनुभयो, नाति नातिना छन् दाइको। हाम्रो परिवारमै अलिकति सानो, किनकि मेरो बुवा मम्मी नै, बुवा त यतिसम्म हुनुहुन्छ कि मम्मी त बिचरा काठमाडौँमा आयो भने यहाँबाट त्यहाँ जानु नसक्ने, बोल्न नसक्ने त्यस्तो हुनुहुन्छ, लाटै जस्तो हुनुहुन्छ पुरै। र एकदमै त्यो पीडा अनि त्यो सानो बेलैदेखि हामी यत्रो हुँदादेखि नै हामी अर्काको खेत कमाएर खानुपर्ने, अनि खेत कमाउन आउँछ, अनि खेत कमाउँछ, अनि आँगनमा, अनि हामी त यत्रो यत्रो बच्चाहरू दाइहरू अलिक ठुलो हुनुहुन्थ्यो, अनि आँगनमा थुपारेको धान आँगनैबाट लैदिन्थ्यो।
अझै पनि अहिले पनि के कमाइरहेको छु मैले, अर्का खेतै कमाइरहेको छु।
हाम्रो घरमा एउटा गेडो धान पनि हुँदैन थियो कि। अनि एकदमै त्यो 6000 पैसामा चाहिँ हाम्रै गाउँको मान्छेले 6000 पैसामा चाहिँ खेतको धान खेतैबाट उठाएर भात खान नपाउँदाखेरिको दुःख, अनि हाम्रो घरमा गोरु जोत्दिन कोही नआउँदाखेरिको पीडा, सानैदेखि हामीलाई दुःख के, एकदम दुःख।
धेरै थियो। पक्कै पनि तपाईँले यी शब्द भनिरहँदा पक्कै पनि धेरै नै दुःख भोगेर यहाँसम्म आइपुग्नु भएको छ। म बुवासँग अलिकति कुरा गर्न चाहन्छु। जीवन दुःखै दुःखमा कट्या हो बुवा?
दुःखै दुःखमा कट्यो, यस्तो लुगा लाउनु नि पाउँदैन थियो, खाली गोडा हिँड्नु पर्थ्यो, भारी बोक्नु पर्थ्यो, अर्काको मेला पाता जानुपर्ने, अर्काको भारी बोक्नु पर्ने, के के गर्नुपर्ने। ज्याला दिन्थ्यो 4 माना, पैसा दियो भने 2 रुपियाँ दिन्थ्यो, पहिले त 1 रुपियाँ एक मोहर दिन्थ्यो, पछि पछि 2 रुपियाँमा। त्यस्तो त्यस्तो हुँदै हुँदै दुःख पायो, दुःख कष्ट भयो, हुँदै हुँदै अहिले सबै कुराबाट सहायता हुँदै आयो।
पक्कै पनि अहिले बुवालाई सबैभन्दा बढी माया गर्ने छोरो छोरी को हो भन्नुहोस् त, सर भन्नु मिल्छ?
अहिले चाहिँ ठिकै छ। छोरा छोरी त अब सबै मेरो लागि 5 6जना छ, 6जना एउटै हो भन्दा नि अब सबैले माया गरेको छ। अब कान्छो छोराले खै अलिकति त्यस्तै दबाब दिएको छ, तैपनि अब मेरै आँख उसबाट हो, तैपनि उसलाई म भोलि भेट्न जाँदैछु।
कान्छो छोरोले चाहिँ अलिकति बुवालाई धोका दियो।
उसको र मेरो सम्पर्क पनि छैन, बोलचाल पनि छैन। घरमा हुँदा पनि झगडा झगडै हुन्थ्यो, यहाँ आएर बसेको 1 वर्ष भयो,
त्यो अब यस्तो हो त्यो पनि होइन, अलिकति सँगै बसी त्यस्तै त्यस्तै भए पनि सबैको सोच र विचार एउटै हुँदैन, एकै ठाउँमा बसे भएर मात्रै त्यस्तो नराम्रो केही छैन।
भइ त हाल्छ नि। अनि अहिले त
पक्कै पनि कहिलेकाहीँ ठाकुर ढुक्क पर्न सक्छ, तर
परिहाल्छ नि, त्यो त ठिकै हो। अहिले अब भोलि त भेट्न जाँदै पनि छु, माया लाग्छ अब आफ्नो रगत हो।
पक्कै पनि माया लाग्छ होइन, रगत। बुवा कति वर्षमा हजुरको बिहे भएको?
बिहे भएको त म चाहिँ 26 वर्षको हुँदाखेरि, बुढी चाहिँ 12 वर्षको हुँदाखेरि। अहिले म 75 भएँ, ऊ 61 वर्ष भयो।
भनेपछि 12 वर्षको केटी भगाउनु भयो तपाईँले?
भगाएको होइन, पञ्चे बाजै लाएर बन्दुक पड्काएर बिहा गरेको, मागेर बिहा गरेको।
बन्दुक पड्काएरै हो?
बन्दुक पड्काएर 9जना जम्मै बाजा बजाएर डोली चढाइ, उतिको त डोली चढ्ने, जम्मै त्यो कामदारीहरू घरतिरले बोक्ने डोलीमा, त्यस्तो चलन हुन्थ्यो।
पहिला होइन। अब अलिकति सोध्न चाहेँ मैले बुवालाई, 26 वर्षको भनेपछि लगभग हामी जस्तै हुनुहुँदो रहेछ त्यतिखेर होइन?
26 वर्ष थिएँ म।
यो माग्न जाने बेला हुन्छ नि, बाख्रा हेर्ने न्युमा, गाई हेर्ने न्युमा माग्न जान्थे अरे पहिला पहिला। तपाईँ चाहिँ कसरी माग्न जानुभएको थियो?
होइन, हाम्रो त अरू मान्छे गएर मागेर ल्याएको, अरू मान्छे मागिदिएको, आफू त गएको नि होइन, बिहा बेहुलो भएर मात्रै गएको,
लमीले माग्दै हो? बिहेकै दिन देखायो हो श्रीमती?
पहिला गएको होइन।
पक्कै पनि एकदमै पुरानो पुरानो कुरा गर्न मजा पनि आउँछ, रमाइलो पनि। तर बुवाले धेरै दुःख गर्नुभएको रहेछ जस्तो मलाई लाग्छ। जग्गा जमिन अलिक कम थियो हो हजुरहरूको?
जग्गा जमिन पहिला नि कम थियो, अहिले पनि कमै छ।
अहिले झन् अस्ति भर्खर सबै पहिरा लुइ
अस्ति जम्मै कान्छो छोरा भएको सबै पहिरा लग्यो, घर मात्रै यिनीहरूको घर छ, सँगै घर आदि जग्गै लडेको छ।
दाइको नि आधी लडिछ त्यो पनि होइन,
अनि अब भरिभरि गएर अनि फेरि ठेक्का लाएर बनाउनु पर्ने छ घर फेर्नुलाई।
राधिका दिदीको अलिकति पाएको भनेको राधिका दिदीले अलिकति सपोर्ट पनि गर्नुहुँदो रहेछ, अलिकति दुःख पनि धेरै भोग्नु भयो गाउँमा होइन। पछिल्लो समय अलिकति घर झगडा भयो उहाँहरूको, अब के छ अहिले मिलेर बसिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, ज्वाइँलाई के भन्न चाहनुहुन्छ?
मिलेर बस्नु चाहिँ धेरै राम्रो हुन्छ नि। अब त्यो भने चाहिँ सुनेको छु मैले त अब भेट भएको पनि छैन। 1 वर्ष भयो म आउने, पोहोर माघमा आएको थिएँ, अहिले आउँदैछु कि। अब भोलिको दिन बसेपछि त घर फिर्की नै हाल्छु,
काम मजाले गर्न सक्नुहुन्छ अझै पनि?
अझै चाहिँ गर्छु, तगडै हुन्छु।
तगडा हुनुहुन्छ अझै? केही ज्यानमा रोगसोग त्यस्तो केही छ कि छैन अहिले?
रोग त छ, रोग भए पनि त्यो रोगलाई जितेर चाहिँ म गर्छु भनेर हिम्मत गर्ने हो।
बाध्यतै छ गर्नु त पऱ्यो।
बाध्यता नगरी भएको छैन।
पक्कै पनि एकदमै रमाइलो हुनुहुँदो रहेछ बुवा। अलिकति गाउँको अलिकति पन होइन, एकदमै धेरै दुःख गरेर यहाँसम्म।
अनि अब सबैले हेप्ने चेप्ने गर्छन्, तँ यस्तो के के भन्छन्, त्यो भने पनि म तिनीहरूभन्दा सानो भएर चाहिँ म हिँड्ने खालकै होइन, म ठुलो भएर हिँड्ने, म कसैभन्दा दबेर सानो हुने चलन छैन। म नराम्रो काम गर्दिनँ, गल्ती गर्दिनँ, गल्ती नगरेपछि तिनीहरूले जे गरे पनि मलाई कसैले नि गरेको छैन। म राम्रै
पक्कै पनि, पक्कै पनि बुवाले एकदमै जायज कुरा गर्नुभएको छ र राधिका दिदीले पनि एकदमै आफ्नो भगवान् समानको आफ्नो पिताश्री पाउनुभएको रहेछ, एकदम माया गर्नुहुँदो रहेछ। राधिका दिदीले पनि धेरै सङ्घर्ष गरेर चाहिँ यहाँसम्म आइपुग्नु भएको रहेछ भन्ने कुरा आज पनि अलिकति प्रमाणित हुनलाई ठोस मद्दत पुग्छ जस्तो मलाई लाग्छ। सबै परिवारले एकदमै दुःखी भएरै सुख हुन्छन् जहाँसम्म लाग्छ। जीवनै यही हो, भोग्नुपर्छ जस्तो हामीलाई पनि लाग्छ। बुवा, जिन्दगीको यो मोडसम्म आइपुग्दाखेरि चित्त दुखेर रोएका क्षण छन् कि छैनन्?
रोएका छन्, किन रोएका छैन?
के कारणले चाहिँ बढी चित्त दुखेर भकानिनु भएको छ?
अब
यता क्यामेरामा हेरेर भनिदिनु न।
त्यो मान्छेले नराम्रो बोल्दा, खान नपाउँदा, लाउन नपाउँदा चित्त दुखिहाल्छ। अब मान्छे नराम्रो सोध्छ, नराम्रो बोल्छ, के के भन्छ, अनिखेर त्यो बडा त्यस्तो भइ त हाल्छ,
भनेपछि रुनु भएको छ है।
रोइरहेछ।
धेरै रुनु भएन पहिला झन् हामीलाई। अहिले त कति दुःख, त्यतिखेर कति दुःख थियो झन्। अर्का घरमा पाँच पाथी धान लिन जाँदाको पीडा, नदिँदा दसैँ आउँदाखेरि 1 किलो मासु नदिँदाको पीडा कति।
गाउँमा पैसा मासु लिन गयो, त्यसले पैसा तिर्दैन भनेर मासु नै दिइन्थ्यो। अहिले फेरि जति पनि दिन्छ फेरि। अहिले त झन् म बुढो भएँ, काम गर्न सक्दिनँ र पनि अहिले त दिन्छ।
अहिले छोरा छोरी अलिकति तगडा भए यसको यस्तो नाम छ बजारमा भन्ने पनि हुन्छ होइन। अनि दाइलाई सोध्न चाहन्छु थोरै, हजुर चाहिँ काठमाडौँमै बस्नुहुन्छ?
म काठमाडौँ बसेको 20 वर्ष भयो, यही कपनमा यही ठाउँमा बुढानीलकण्ठ गाउँपालिका बसेको 20 वर्ष भयो।
20 वर्ष भयो।
मैले जति दुःख गरेको अहिले तपाईँको चाक धोइदियो भने पनि धोइदिन्छु है, सबै काम गर्ने म यो टोलमा। मैले जति दुःख गरेको कसैले छैन। मेरो 7 जनाको जहान छन्, मेरो बुढी त्यही हो, 7 जनाको जहान हो।
हजुर
एकदम दुःख गरेको छु। त्यति दुःख गर्दाखेरि नै मैले भात खाना नि पुगेको छैन।
पक्कै पनि एकदमै धेरै दुःख सुखकै सम्मिश्रण हो जीवन, यसै गरी जिउने हो होइन। धेरै भोग्नेलाई थाहा हुन्छ, आलिसान महलमा बस्नेलाई के थाहा गरिबीको जीवन जिउनुको मजा, यसमा पनि मजा लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। र
मेरो एउटा कुरो छ, मेरो भाइले नि सुन्नुहोस् होइन, मैले सबै परिवारले सबैले सुनुन्। मैले जति दुःख गरेको यो जीवनमा कोहीले पनि छैन होला, त्यति मात्रै मान्दछु।
जस्तो तपाईँलाई लाग्छ, तर धेरै
मैले 12 वर्षदेखि मैतीदेवीमा माडेको घरमा भारी भुइँमा माटो बोकेर अनि माडे घरमा भाँडा माझेर 12 वर्षदेखि मैले दुःख कष्ट काट्दै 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 आएको 10 बजीबाटै बित्यो।
पक्कै पनि एकदमै धेरै दुःख गर्नुभयो होइन। दुःखै दुःखमा सुख पाएको पनि मजा आउँछ।
सुख पाएकै छैन, कहिले पाउनु
मैले अघि नै भनिसकेँ, आलिसान महलमा बस्नेलाई के थाहा गरिबीको जिन्दगी जिउनुको मजा, यसमा पनि मजा लिन सक्नुपर्छ मैले भनिसकेँ। राधिका दिदीले एकदम मिठो गीत गाउनुहुन्छ। यो गीत गाउने कला कहाँबाट सिक्नुभएको? बुवाले सिकाउनु भएको हो?
भयो।
मैले सिकाएको होइन, उसको आत्माले उसैले जानेको, त्यो आफ्नो दुःखले गर्दा उसले जानेको।
मलाई त दिदीले तपाईँले पनि धेरै राम्रो गाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो, अब कतिको गाउनुहुन्छ सुनौ न।
अब म बुढो मान्छे, पहिला नि गीत त अलिअलि
बैसमा गाउनुभयो कि गाउनु भएन?
म अब एउटा भन्छु।
भन्नु भन्नु जे आउँछ त्यही रमाइलो हुन्छ नि।
पूर्व मेची, पश्चिम महाकाली, उत्तर गौरी शङ्कर, दक्षिणमा पर्छ भारतको बोर्डर, बिचमा मातृभूमि नेपाल भनेर भन्छु। अनि जनकपुर अञ्चल दोलखा जिल्ला घ्याङसुका ठोकर मेरो घर चाहिँ। तिलकबाट भनेको, फेरि त्यो नमिलेको मात्रै हो है।
अब गीत पनि गाउनुहोस् न एउटा गीत, अर्को गीतहरू आउँछ नि तपाईँलाई, असारे गीत हुन्छन् होइन, लगायत धेरै गीतहरू हुन्छन्, कुन चाहिँ मनपर्छ?
आउँछ होला, आउँछ भने गाइदिनु केही हुन्न बुवा,
खै बिर्सिहालेँ।
गाउनुहोस् गाउनुहोस्।
आउँछ भने।
यो तपाईँलाई अहिले नेपाल अधिराज्य भएर नेपाल बाहिर रहनुभएका नेपालीहरू सम्पूर्ण देश विदेशमा हुनुहुनेले सबैले हेरिरहनु भएको छ, राधिका दिदीको बुवा कस्तो मजाको हुनुहुँदो रहेछ, मजाले बोल्नु हुँदो रहेछ भनेर हाँस्दै हाँस्दै मुस्कुराउँदै तपाईँको आवाज सुन्न हतोत्साहित हुनुहुन्छ। उहाँहरूलाई तपाईँको गीत सुनाएर एकछिन मनोरञ्जन दिनु पऱ्यो।
बालालाई जिउको तिमीलाई गैरी ख्यातिमा छल गोरु बारडा, घुमाउने चौका भेटाइ भएको मौका सानै माया लाउन आउँदैन।
अहिले मैले पनि सुनेको, यति मिठो गाउनु हुँदो रहेछ बुवाले।
पक्कै पनि बुवाले एकदम रमाइलो गीत गाएर हामीलाई एकदम रमाइलो पनि बनाइदिनु भयो। असार आएको जस्तो फिल भएको छ। असार आउन अझै पनि 5-7 महिना बाँकी नै छन्, तर असार आजै ल्याइदिनु भयो। बुवा, अरू गीत कतिको सुन्नुहुन्छ तपाईँले?
अनि अरू गीत त खै आउँदैन।
आमालाई रिसाएको बेलामा आमालाई फकाउनु पऱ्यो भने कस्तो गीत गाउनुहुन्छ?
गीत त अब खै बिर्सेँ।
एकचोटि फेरि सम्झिँदै गर्नु होला, म दिदीसँग थोरै कुराकानी गर्दै गर्छु। गीत सम्झिनु होला, आज गाउनुपर्छ धेरै है त।
हस् हस् हस्
बुवा र छोरीको दोहोरी पनि सुनाउँछु म आज।
हस्।
दोहोरी कतिको गाउनुहुन्छ?
ए जोड त आउँदैन, तैपनि अरूले भने त सुन्छु, बिर्सिहाल्छु।
हार्ने चाहिँ होइन नि फेरि, होइन?
हार्नु हुँदैन, हार्न जाने छैन।
हार्न जाने छ त बुवा? छैन छैन, पक्कै पनि छैन। बुवाले बहुत रमाइलो कुराकानी गर्दै हुनुहुन्छ। रमाइलो कुराकानीको क्रममै छौँ र राधिका दिदीलाई पनि सुनाउन चाहन्छु। बुवालाई सम्झेर बुवाकै अगाडि बसेर यसरी हजारौँ दर्शकहरूको माझबाट यो खादा लगाएर सम्मान लिएर एकदमै सम्मानका साथ यहाँसम्म आइपुग्नु भएको छ। पक्कै पनि तपाईँले कर्म गर्नुभएको फल हो जस्तो मलाई लाग्छ। करोडौँ रुपियाँ धन कमाउनेले पनि यति धेरै नपाएका हुन सक्छन् जुन तपाईँले पाउनुभएको छ होइन। बुवासँग दोहोरी खेल्नु पर्यो भने कसरी गाउनुहुन्छ? एउटा गीत गाएर बुवालाई स्याटर हानेर भनिदिनुहोस् न।
बुवालाई त दोहोरी त कसरी खेल्नु र बुवाले जान्नुहुन्न। र म एउटा जे होस् आज जे होस् अलिकति बुवा आज यही भनौँ न, मैले धेरै दुःख गरेको परिणाम होइन, यति नै हो पाउने भनेको चाहिँ।
गाउनुहुन्छ, उहाँले सोचिरहनु भएको छ।
आज जे होस् बुवाको साथमा मेरो भनौँ न सबैभन्दा परमेश्वरभन्दा माथि नै बाबुआमा हुन्छन् सबैभन्दा होइन। र आज म के भन्छु भने सबै हामी जति भाग्यमानी अरू छैनन् पनि होला। आजसम्म मेरो बुवाहरू यति वर्षसम्म हुनुहुन्छ, अझै हाम्रो बरु हामीले दिशा पिसा सोर्नु पऱ्यो नि हामी सोर्छौँ होइन, 100 वर्ष बाँचेको देख्न पाऊँ मेरो बाउ होइन। र आज बुवा पछिको दाइ हुनुहुन्छ, आज उहाँहरूसँगै मलाई यसरी सँगै बसेर अन्तर्वार्ता दिने ठुलो इच्छा होइन। मैले संसारमा अहिले सम्पत्ति कमाउन नसके नि, केही गर्न नसके पनि, तर आजसम्म मेरो बोलीले मुखले म फ्याटट्ट भने पनि पेटमा एक चिम्टी पाप छैन, सोद्धा थाहा हुन्छ। र अरूको दुःख देख्नै नसक्ने मान्छे हो र म मेरो साथसाथै मेरो परिवार पनि अगाडि बढोस् भन्ने धारणा भएको मान्छे म। र आज यो मिडिया क्षेत्रमा यो ठाउँमा छु र आज मैले एकदमै मेरो बुवालाई ल्याउन खोजेको पनि मेरो बुवा भोलि संसार छोडेर जानु भए पनि हाम्रो नाति नातिनाको पालातिको पालामा मेरो हजुरबा मेरो जिजुबाउ चाहिँ हुनुहुन्थ्यो है भनेर देख्न पाउनुहुन्छ भन्ने हिसाबले पनि आज यसरी हामी सँगै बसेका छौँ। सबैभन्दा खुसीको क्षण यही हो। र आज गाउँमा बस्दाखेरि हामी 6जना छोराछोरी भए तापनि बुवा मम्मी एक्लै हुनुहुन्छ र त्यही गीतबाट म एउटा कुरा थोरै भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि बुवाले पनि फर्काउनुपर्छ, सोच्दै गर्नु होला है त। बुवाले हार्न जान्नु भएको छैन, दोलखाको सान बन्नुपर्छ है बुवा।
बुवाले जान्नुहुन्न होइन, बुवाले त जान्नुहुन्न तर म गाउँछु होइन। धुरु धुरु नरोए आमा पिँढीमा कठै बसेर, छोरा छोरी नभानी गाउँमा बसेका छन्, सहरमा ठाउँ ठाउँमा फुलमाला गाँसेर। धुरु धुरु नरोए बाबा पिँढीमा कठै बसेर, छोरा छोरी नभए नि गाउँमा बसेका छन्, सबजना ठाउँ ठाउँमा फुलमाला गाँसेर। धुरु धुरु नरोए बाबा पिँढीमा कठै बसेर, धुरु धुरु नरोए बाबा पिँढीमा कठै बसेर।
पक्कै पनि गीत गाउँदै गर्दा आँखाभरि आँसु ठिलपिल ठिलपिल गर्छन्। बुवा आमालाई घरमा एक्लै छोडेर हिँड्न मन नहुँदा नहुँदै बाध्यता अनि परिस्थितिका बावजुद जीवनसँग सङ्घर्ष गर्नका लागि काठमाडौँ सहर आफ्नो प्यारो गाउँ छोडेर छिर्नुपर्ने बाध्यता छ अझै पनि हाम्रो। यी सबै चिजहरूलाई गीतमा व्यक्त गर्दै राधिका दिदीले आफ्नो बुवाप्रतिको सम्मान देखाइरहनु भएको छ। बुवालाई कतिको माया लाग्छ आफ्नो छोरीको चाहिँ अलिक बढी लाग्छ?
लाग्छ नि, छोरीछोरीको माया लाग्दैन।
पर
जसलाई पनि यो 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 औँला काटेको दुख्छ, यो काटेको दुख्छ, सबै चार औँला पाँच औँला छ, सबै एउटा घाउ लाग्यो भने सबै दुख्छ।
कहिले अलि नराम्रो बानी चाहिँ के लाग्छ छोरीको? एकदमै नराम्रो बानी चाहिँ के लाग्छ बुवालाई?
केही नराम्रो छैन, ढाँटेको छैन मैले।
ढाँट्नुभयो जस्तो लाग्यो, पक्का हो त?
हो,
दिदीलाई बुवाको सबैभन्दा नराम्रो लाग्ने बानी र राम्रो लाग्ने बानी भनिदिनु।
मलाई बुवाको त्यस्तो मेरो यस्तो अब हामी अलिकति सानै बेलादेखि म टाढा टाढा भएँ, त्यस्तो कुनै पनि नराम्रो छेडै छैन। सबैभन्दा अब बुवाले चाहिँ छोराछोरीको बराबरी माया लाग्छ भन्नुभयो होइन, तर मलाई चाहिँ लाग्थ्यो सबैभन्दा बढी अझै मलाई नै माया गर्नुहुन्छ जस्तो लाग्थ्यो एकदमै धेरै। किनकि सानै बेला थियो, अलिक नजिक नजिकै भएको थियो। म चाहिँ पहिला पनि बुवासँगै काठमाडौँ बस्थेँ त, अनि एकदमै बुवाको प्यारी छोरी जस्तो लाग्ने क्या मलाई, एकदमै धेरै माया गर्नुहुन्थ्यो। बुवाले बदाम बेच्नुहुन्थ्यो, मैले स्वयम्भूमा रोटी पकाएर बेच्थेँ 11-12 वर्षको हुँदा नि।
भनेपछि स्वयम्भूमा आएर बदाम पनि बेच्नुभयो?
बदाम बेच्थेँ। म पहिला झाँक्री पनि हो, झाँक्री काम पनि गर्थेँ।
झारफुक गर्नुहुन्छ?
अहिले चाहिँ गर्दिनँ फेरि।
किन?
अहिले चाहिँ छोड्नुभयो।
के के गर्नुहुन्थ्यो पहिला चाहिँ?
के के गर्थेँ, अहिले चाहिँ गर्दिनँ।
भनी साध्यै छैन है?
अहिले 2-4 वर्ष भयो गर्दिनँ।
कतिसम्म कमाउनुहुन्थ्यो तपाईँले?
के कमाउनु, फुकेको धन उडेर जान्थ्यो।
पक्कै पनि एकदमै हाकी टाइपको हुनुहुँदो रहेछ बुवा, एकदम रमाइलो कुराकानी।
फुकेको धन उडेर जाने हो, के हुनु,
झारफुकमा फुकेको धन हो होइन?
फुकेको धन हो, त्यति बेला आयो खायो सक्यो।
पक्कै पनि एकदमै रमाइलो कुराकानी केही क्रममा छौँ। बुवालाई अब एउटा गीत गाउन लगाउँछु म, एकदमै मिठो गीत, मिठो आवाजमा, बुवाको आवाजमा सम्पूर्ण दर्शकको लागि।
दाइले पनि गाउनुहुन्छ?
दाइलाई पनि गाउन लाउँछु एकछिनमा। बुवाको सुनाउँछु।
म गाउँदिनँ।
गाउनुहुन्छ? बुवाले गाउनुहुन्छ पहिला, सबैभन्दा पहिला दिनु पऱ्यो बुवा। बुवा दोलखाली हो, हार्ने कुरा हुँदैन बुवा।
हार्नु त कहाँ हार्नु, हार्नु सानै हुने नि होइन, ठुलै हुने हो।
एउटा गाउनु न, त्यही पुरानो के के आउँछ होला।
पुरानो।
बालालाई जिउको त्यो लखुरी गैरी खेतीमा छाल बारू बाह्र घुमाउने चौका भेटाइ भएको मौका सानै माया लाउन।
आउँछ आउँछ।
श्री महाराजको त्यो सवारी भयो चन्के घोडा कसेर। के भन्नुहुन्छ?
आउँछ आउँछ
आउँछ आउँछ भन्नु।
आयो आयो आयो, दोलखाली हो बुवा, दोलखाली।
हार्ने त होइन, सुतेर बस्छ भिरमौरीको रस भन्नुपर्ने बिर्स्यो।
दाइलाई
पक्कै पनि सम्झिँदै गर्नु होला, फेरि पनि गाउनेछौँ हामी। एकदमै मिठो स्वरको धनी हुनुहुँदो रहेछ बुवा। साँच्चै भन्यो भने यो परिवारमा सबैजना गायक अनि गायिका हुनुहुँदो रहेछ, प्रकृतिले दिएको धन रहेछ यो। राधिका दिदीले किन यति मिठो गाउनुहुन्छ भनेको पक्कै पनि बुवा पनि गाउनमा माहेर हुनुहुँदो रहेछ। दाई पनि त्यत्तिकै मिठो गाउनुहुन्छ भनेर राधिका दिदीले हामीलाई दिउँसैदेखि भनिरहनु भएको छ। आज दाईको पनि एउटा गीत सुनाउनेछौँ। सबैभन्दा पहिला दाईतिरै जान चाहन्छु। एउटा मिठो गीत तपाईँलाई मनपर्ने।
मनपर्ने? कमल फुल फुल्यो कस्तो नि नजर लाग्यो नि कान्छा साह्रै मन भुल्यो, तिम्रै आशा हो तिम्रै छ भर पनि मरौँ भने आउँदैन काल पनि।
कमल फुल फुल्यो कस्तो नजर लाग्यो नि कान्छा साह्रै मन भुल्यो,
कस्तो नजर लाग्यो नि कान्छा साह्रै मन भुल्यो।
दसैँ आए हो तिहार नि आउँदो हो, मेरो दाइलाई कोटीको लाउँदो।
कमल फुल फुल्यो कस्तो नजर लाग्यो नि कान्छा साह्रै मन भुल्यो, कस्तो नजर लाग्यो नि कान्छा साह्रै मन भुल्यो।
है
पक्कै पनि कस्तो नजर लाग्यो नि कान्छा साह्रै मन भुल्यो। त्यसै गरी मन भुलाएर भिनाजुले लिएर जानुभएको थियो जस्तो मलाई लाग्छ दिदी। मक्ख नपर्नु होला तपाईँलाई। र बुवाले यो एकदमै मजाले नाच्दै गर्दा, ताली पड्काउँदै गर्दा एउटा आनन्द लिएर गीत सँगसँगै डुबेर चाहिँ अलिकति रमाइलो पन देखाउँदै गर्दाखेरि बुवाले भजन पनि गाउनु जस्तो लाग्यो मलाई। गाउनुहुन्छ? नारायण हरिहरि भन्ने खालको गाउनुहुन्छ कि गाउनुहुन्न? आउँछ जस्तो लाग्यो है मलाई चाहिँ। दोलखाली हो, हार्ने कुरा हुन्न बुवा, कडा दिनुपर्छ बुवा है।
दिनु त मुनै थियो,
दिनु पर्यो ल आज चाहिँ।
दिनु दिनु दिनु, केही पनि फरक पर्दैन।
ए दिनु।
आएर भाउजू कता जानुभएको छ? भाउजूलाई गाउनु मन पर्थ्यो एउटा गीत।
ल बुवाले गाउनु पर्यो।
भाउजू
बुवाले के के गर्नुहुन्छ आज हाम्रो सम्पूर्ण दर्शकहरूले हेरेर बसिरहनु भएको छ है त।
भजनै गाइदिनु न, केही पनि फरक पर्दैन।
अब म उठेर भन्छु है त।
ल ल ल ल ल
ल, म अब दसैँमा टिको लाउने भन्छु, हुन त अहिले भन्न नमिल्ने।
तपाईँले उठ्नु,
मिल्छ मिल्छ मिल्छ
मिल्छ मिल्छ, गाउनु हुन्छ हुन्छ, त्यही भन्नु ल।
उठ्नु तपाईँ,
ल म भन्छु है त।
ल।
ऐन्द्रो नसते श्रीन्त दशरथे छत्र चैन्द्रा गवे ऐश्वर्य लौके गत सपाउने मानन्त दुर्योधने सूर्य शान्त भने बलन्त बलधरे सुत्यन्त कुन्ते सुते विज्ञाने विदुरे पर्वती भवतीं ज्योतिषे नारायणे।
उठ्नु दाइ।
अनि के खानु र मिठो कसो गरी हुने कुन अर्थ धेर बाँचिने दिएको र खाएको प्रान्तु रहने पाप धर्म हो साँचिने। त्यो चाहिँ सिलकबाट भनेको थिएँ। त्यति नै।
अब बुवाले आज एकदम रमाइलो कुराकानी गर्नु। फेरि बसौँ, फेरि बसौँ, हामी फेरि बसौँ होइन।
त्यो अब त्यो दसैँमा टिको लाउने भनेको त्यो पहिला भनेको चाहिँ यो चाहिँ फेरि त्यो तिलक भनेको
तिलक।
सिलक भन्नुभयो। अब अरू के के आउँछ बुवालाई?
ल्यापटप
कविताहरू पनि भन्न आउँछ?
कविता नपढ्ने मान्छेले कहाँबाट आउँछ र, पढेको छैन। क्या सेतो कागजमा कालो अक्षर भुइँसी बराबर भनेको जस्तै हो, पढेको छैन।
कालो अक्षर भैँसी
अब हामी पढ्न नजान्नेको जातै जस्तो छ हामी सन्तानै। भाइ पनि पढ्दैन। अब अहिले छोराछोरी चाहिँ पढ्दै गएका छन्, हामीले चाहिँ कसैले पढाएको छैन। अब यो छोराले पढाएको छैन, अर्की जेठी छोरी उही गाउँमै छ, नजिकै छ, अहिले साथमै भन्ने चाहिँ उही नै छ।
नाति नातिनालाई चाहिँ पढाए भन्नु न। नाति नातिनाले पढाए
नाति अहिले नाति नातिले चाहिँ पढ्दै गएका छन्, हामीले पढाएको छैन।
पक्कै पनि, पक्कै पनि रमाइलो, एउटा रमाइलो फ्यामिलीसँग छौँ आज हामी, रमाइलो कुराकानी केही क्रममा छौँ। एकदमै पछिल्लो समय दोलखामा धेरैलाई हँसाउनुहुन्छ जस्तो छ बुवाले कुराकानी गरेर।
हँसाउँछु,
चिया पसलमा मजाले हँसाउनुहुन्छ जस्तो लाग्यो।
हँसाउँछु।
के भन्नुहुन्छ गाउँतिरको मान्छेले हजुरलाई?
र अब गैर गाउँको जेठो भन्छन् नजिक पारी वरिपरिकाले, अलिक टाढाकाले ज्ञानबहादुर भन्छन्, नजिकवाले चाहिँ अब जेठो भन्छन्, जेठो बडाउ काका।
कति रमाइलो कुरो गर्ने मान्छे भनेर भन्छन्?
मभन्दा दाइ दुईजना मात्रै छन् हाम्रो त्यो परिवारभित्रमा, गाउँको भनौँ न हाम्रो आफ्नो करिबमा चाहिँ एउटा दाइ हुनुहुन्छ मभन्दा 6 वर्षको दाजु, एउटा 3 वर्षको दाजु छन्, त्यहाँभन्दा मुनिको चाहिँ मै नै पर्छु त्यो टोलभरिमा।
गाउँभरिमा।
पक्कै पनि रमाइलो कुराकानीकै क्रममा छौँ र अब हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। राधिका दिदी र बुवा दाईसँग रमाइलो कुराकानी गरियो। आज बुवालाई भेट्दाखेरि पक्कै पनि आफ्नै बुवा आमासँग कुराकानी गरिरहेको जस्तो फिल पनि हुँदो रहेछ। र बुवाको रमाइलो कुराकानी, अलिकति ठट्यौली पल्ने बोलिदिने, पटट्ट बोल्ने, राधिका दिदीले त्यत्तिकै भटट्ट बोल्नुभएको होइन रहेछ, बुवाबाट सिक्नुभएको रहेछ जस्तो लाग्यो मलाई। के भन्न चाहनुहुन्छ दिदी अन्तिममा?
हजुर, सम्पूर्ण हजुरहरू सबैजनालाई धन्यवाद। आज धेरै भनौँ न एक्लै कुरा त धेरै गरिएको थियो र आज विशेष एकदमै बाबा अनि दाइसँग बसेर कुरा गर्नु पाउँदा धेरै खुसी लागेको छ र एकदमै धेरै भनौँ न सबैजनाको बुवा मम्मी उति नै राम्रो लाग्छ, तर पनि सबैभन्दा मध्ये नै सबैभन्दा राम्रो बाबा र मम्मी चाहिँ हाम्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि।
धेरै हाम्रो मैले मात्रै उहाँको वर्णन नगरेको भएर त्यो एरिया त्यो गाउँमा सबैजना सबैभन्दा सोझो चाहिँ हाम्रो गैरा गाउँको जेठो भन्छन् त्यहाँ चाहिँ। अनि ज्ञानबहादुर कार्की सबभन्दा सोझो है भन्दाखेरि वल्लो गाउँ पल्लो गाउँ त्यो अलिक टाढैबाट पनि बुवालाई चिन्नुहुन्छ। र अहिलेसम्म हाम्रो बुवाले भनौँ न यत्रो उमेर जानुभयो, जाँड रक्सी भनेपछि केही नखाइकन एउटा सुर्ती चुरोट खानुहुन्थ्यो, अहिले छोड्नुभयो। त्यति नखा के अरे केही नखाने अनि झुटो भनेको कहिल्यै बोल्नु भएन क्या। हाम्रो बुवाको चाहिँ
झुटो बोल्नु भएन बुवा?
म झुटो बोल्दिनँ,
कहिले कहिल्यै
पक्का हो त?
लाग्दो मात्रै बोल्ने।
नभएको कुरा गर्नु भएन क्या सबैले।
कसैसित झै झगडा पऱ्यो भने म भाग्ने हो, हान्न पनि नजाने, अघि नबढ्ने, म भाग्ने।
हान्न सक्नु भएन?
बरु डरल त होइन, अब त्यो त्यहाँ गएर
डरले कुद्नुहुन्थ्यो कि के खास?
किन लफडामा
त्यो नराम्रो बोलिसकेपछि अब त्यो अर्कोसँग लागेपछि फेरि झगडा हुन्छ, अनि मुद्दा बोक्नु जानुपर्छ, के गर्नुपर्छ भने त्यहाँ नगइदिए त आनन्द भयो।
पक्कै पनि एकदम रमाइलो कुराकानी केही क्रममा छौँ। के भन्न चाहनुहुन्छ अहिले तपाईँलाई देश विदेशमा हुने सम्पूर्ण सबैजना नेपालीहरूले हेर्नु भएको छ, हाँस्दै हुनुहुन्छ होला तपाईँलाई हेरेर, कति रमाइलो हुनुहुँदो रहेछ राधिका दिदीको बुवा भनेर पनि चिनिसक्नु भएको छ होइन? के भन्नुहुन्छ सबै तपाईँको भिडियो हेर्ने मान्छेहरूलाई?
धन्यवाद छ। म पनि देख्न, म यो मिडियामा देख्नु मलाई इच्छा थियो। म धेरैचोटि नै पहिलादेखि नै आएको पनि थिएँ, कोही ठाउँमा उसमा गइराखेको पनि थिएँ, मेरै घर पनि गएर सुटिङ गर्नुभएको हो। पहिला 5 दिनसम्म मैले खाना खुवाएर पालेको पनि हो। त्यहाँ अहिले त्यो कहाँ हालिदिनु त्यो मलाई थाहा भएन।
पक्कै पनि पहिला घरमै सुटिङ गर्न जानुभएको थियो, खेल्नु पनि भयो तपाईँले?
घरमै सुटिङ गरेको खेल्यौँ। अब यस्तो अब आफ्नो आफ्नो त्यो घाँस काट्ने के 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 गर्ने त्यस्तै
कलाकार को मनपर्छ नेपाली कलाकार तपाईँलाई?
सबै
सबै मनपर्छ।
चिन्नु।
सबैभन्दा बढी कसलाई चिन्नुहुन्छ?
अब को को सबै चिन्छु।
पक्कै पनि दाइ के भन्नुहुन्छ अन्त्यमा?
हजुरलाई दसौँला जोडी बिन्ती गर्छु। मेरो नेपाली दाजुभाइहरूलाई मेरो दसौँला जोडी बिन्ती छ। सबै मेरो चिन्ने मलाई चिन्ने मेरो नेपाली दाजुभाइ विदेश नेपाल सबैले मेरो हाम्रो फिल्म हेरिदिनु होला दशौँला जडी
बहिनीको
पक्कै पनि अन्तर्वार्ता हेरिदिनु होला, सबैले माया गरिदिनु होला।
भेट।
अन्तर्वार्ता हेरिदिनु होला।
अन्तिममा
अनि म जहाँबाट फलानु ठाउँको त्यो बुढो रहेछ भएर चिन्नु चाहिँ सक्नु परेको
चिनिन्न मन लागेको छ।
चिनिन मन लाग्यो। म त्रिशुलीमा पनि गएको थिएँ सुटिङमा।
पक्कै
फिल्ममा देखिनु नि भएको छ त्यहाँ, अब त्यो रिलिज हुनै बाँकी छ।
पक्कै पनि
मैले घरमै गएर पनि सुटिङ गराएको, छोरीले लिएर गएको। 13 जना फौज गएर आउँथ्यो।
एकदमै धेरै रहर गर्ने के बुवा चाहिँ, एकदमै धेरै रहर गर्ने।
अनि मलाई अति
अभिनय गरिदिनु न त एउटा। छोरीलाई गाली गर्नु पर्दाखेरि कसरी गर्नुपर्छ अलिकति अभिनय पनि हेरौँ न बुवाको कसो गर्नुपर्छ।
गाली त के गर्नु, अब उसले दुःखले आफ्नो कष्टले आफ्नो उसले गरेर उसले
होइन, अभिनय एक्टिङ गर्ने फिल्ममा त अब गर्नुपर्ने हुन्छ नि त।
जानु
त्यस्तो गर्नु पऱ्यो भने चाहिँ रिस उठ्यो भने चाहिँ कसरी उठ्छ बालाई सुन्नु न।
मलाई रिसै उठ्दैन, रिस उठ्दैन।
पक्कै पनि रमाइलो कुराकानीलाई अब यहीँ
अब म यो सानैदेखि यो दाँत चाहिँ मेरो दाँत छैन, अझ यो दाँत भइरहेको म अझ केही हुन्थ्यो होला,
छोटो छोटो गीत गाउँछु, एउटा गीत,
हिरो बन्न मन थियो,
त्यो गर्नु मन थियो, दाँत छैन। अब पढे लेखा छैन, पढ्न जाने होइन, हलो जोत्न जाने हो,
जस दाँत भएको भए हिरो बन्न चाहिँ मन लागेको थियो।
दाँतै छैन।
पक्कै पनि के भन्नु?
एउटा थोरै गीत, एउटा गीत गाउँछु अनिखेर है त।
पक्कै पनि
हे माया ईश्वरको भरमा पर्नु, हे ईश्वरको भरमा पर्नु, बाउ आमालाई हेला चाहिँ नगर्नु, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। हे माया ईश्वरको भरमा पर्नु, बाउ आमालाई हेला चाहिँ नगर्नु, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। हे नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा,
मलाई धुरु धुरु अँधेरी रातैमा हे नरौ माया
सम्झेर मलाई।
धुरु धुरु।
हे माया गीत गाएको छु अँधेरी रातैमा, हे गीत गाएको छु अँधेरी रातैमा, भगवान सरी बाउ दाजु साथैमा, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। ए माया गीत गाएको छु अँधेरी रातैमा, ए भगवान सरी बाउ मेरो साथैमा, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा। ए नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
पक्कै पनि thank you very much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु तिनैजनालाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। बुवालाई पनि धेरै धेरै धन्यवाद, नमस्कार पनि भन्न चाहन्छु, दाइलाई पनि thank you very much भन्न चाहन्छु। भिडियोलाई सेयर गरिदिनु होला, यहाँहरूलाई भिडियो एकदमै मनपर्छ भने पक्कै पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद, thank you.
हस्, धन्यवाद सबैजनालाई, विशेष गरी मलाई भन्दा नि मेरो बुवा होइन, एकदमै धेरै एकदमै धेरै इन्ट्रेस्ट, एकदमै धेरै रमाइलो होइन। यो मिडिया क्षेत्र भनेपछि धेरै मन पराउने हो र आज म जुन ठाउँमा छु धेरै खुसी, सबैभन्दा बढी मेरो परिवारमा मेरो बाबा पनि धेरै खुसी हुनुहुन्छ होइन। किनकि आएको बेलामा गाउँबाट आउनुभयो भने एक दिन मात्रै टाइम छ भने जहाँ जाउँ भने नि बुवा फुत्तै गइहाल्ने त्यो रहरले कि।
बुवाले अनलाइन तुफानलाई सब्सक्राइब गर्नुहोस् भन्नु त बुवा।
अनलाइन भन्नु आएन,
अनलाइन तुफानलाई सब्सक्राइब गर्नुहोस्।
अनलाइन त्यो च्यानललाई सब्सक्राइब गर्नु, एकदम राम्रो हुन सकेको होस्, अघि अघि बढ्न सकेको होस्, मेरो छोरीले प्रगति गरेर गर्न सकेको होस्।
अब एकचोटि फेरि भनिदिनु न, अनलाइन तुफानलाई सब्सक्राइब गर्नुहोस् भनिदिनु न, के उता क्यामेरामा हेरेर, बत्तीमा हेरेर।
अनलाइन सब्सक्राइब भन्नै आएन।
पक्कै पनि thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद, धन्यवाद, thank you.